फौजदारी मुद्दाका चर्चित वकिल लीलावल्लभ अधिकारी फौजदारी मुद्दामै प्रहरी हिरासतमा पुगेका छन्। लामो समयदेखि वकालत र राजनीतिमा सक्रिय रहेका विराटनगरका लीलावल्लभ अधिकारी आफ्ना समकालीनहरूभन्दा दुवै क्षेत्रमा सफल थिए। एमाले नेता अधिकारी मोरङको निर्वाचन क्षेत्र नम्बर 2 का प्रदेशसभा सदस्य पनि हुन्। प्रदेश क्षेत्र नम्बर 2 बाट उनी दुई पटक प्रदेशसभा सदस्य भइसकेका छन्। छोटो छोटो समयमा उनी 3 पटक प्रदेश मन्त्री पनि भइसके। मोरङका स्थापित कानुन व्यवसायी उनी फौजदारी मुद्दाहरूमा बढी दखल राख्ने वकिलहरूका रूपमा चिनिन्थे। तेस्रो पटक मन्त्री भएको 6 महिना पुग्नै लाग्दा उनी अधिकारी आफै फौजदारी अभियोगमा मुछिएर प्रहरी हिरासतमा पुगेका छन्। मानव तस्करीको गम्भीर अभियोग मुछिएपछि आइतबार प्रहरीले उनलाई विराटनगर बाँसगढीबाट रहेको डेराबाट नियन्त्रणमा लिएर काठमाडौँ पुर्याएको छ। मन्त्री अधिकारी प्रदेश मन्त्री परिषद र सङ्घीय सरकारसँग अनुमति नै नलिई जापान उडेका थिए। उनीसँगै जापान पुगेका खोटाङका 26 वर्षीय देवा शेर्पा, खोटाङकै उनका राई र रसुवा घर भएका 22 वर्षीय कञ्चन देवकोटाको बयानका आधारमा प्रहरीले अन्य 3 जनालाई पनि यसअघि नै पक्राउ गरिसकेको छ। पक्राउ परेकाहरूको बयानका आधारमा प्रहरीले जुगुल रिजाल, वीरबहादुर सुनुवार र महेश पाण्डेलाई पनि थुनामा राखेर बयान लिइरहेको छ। अब अधिकारी पनि प्रहरी नियन्त्रणमा पुगेका छन्। घटना छानबिनका लागि उहाँलाई पक्राउ पुर्जी लिएर नियन्त्रणमा लिएको हो। अधिकारीलाई पक्राउ गरेर काठमाडौँ पठाएका मोरङ प्रहरी प्रमुख एसपी नारायण चरिमियाले बताएका छन्। प्रहरीले यसो भनिरहँदा अधिकारी भने अनुसन्धानमा सघाउन आफू काठमाडौँ हिँडेको दावी गरिरहेका थिए। मानव तस्करीको गम्भीर आरोपमा मुछिएर बुधबार प्रदेशको आन्तरिक मामिला तथा कानुनी मन्त्रीको पदबाट राजीनामा दिएका अधिकारीले सोही दिन मन्त्रालयमा पत्रकार सम्मेलन गरेर आफू फसेको बताएका थिए। आफ्नै क्षेत्रका एमालेकै कार्यकर्ताको भर पर्दा म फसेँ, मलाई शङ्का लाग्ने बित्तिकै जापानबाट फर्केको हुँ, उनले त्यस दिन भनेका थिए। तर घटनाक्रमले उनीसहित थप 3 जनालाई जापानी अध्यागमनले डिपोर्ट गरेको खुलेको थियो। यसरी प्रक्रिया मिचेर विदेश पुगेका मानव तस्करीको आरोप लागेका र सोही प्रकरणकै कारण मन्त्री पदबाट हात धुन बाध्य भएका उनी राजीनामापछि पनि आत्मविश्वासपूर्वक सक्रियता देखाइरहेका थिए। आफू निर्दोष रहेको दावी गर्दै सञ्चार माध्यमलाई अन्तर्वार्ता दिइरहेका उनले शुक्रबार आफूलाई पार्टीका सबै जिम्मेवारीबाट मुक्त गर्न माग गर्दै प्रदेश कमिटीलाई हस्तलिखित पत्र बुझाएका थिए। उनकै माग बमोजिम एमाले कोशीले उनलाई राष्ट्रिय महाधिवेशन प्रतिनिधि र सङ्गठित सदस्यबाट अनुसन्धानको अन्तिम निष्कर्ष नआएसम्मका लागि निलम्बन गरेको थियो। मोरङको अमरदह घर भएका अधिकारीले विराटनगरको जनता क्याम्पसमा कानुन विषय पढेका हुन्। क्याम्पसबाटै अनेरा सोभियोमा सक्रिय भएका उनी 2049 सालको स्थानीय चुनावमा तत्कालीन अमरदह गाविसमा एमालेबाट अध्यक्षको उम्मेद्वार बनेका थिए। स्थानीय निर्वाचनमा पराजय भोगेपछि उनले वकालत र राजनीतिलाई सँगै अघि बढाएका थिए। 2054 सालमा एमाले विभाजित हुँदा एमाले मालेतिर लागेका उनी पछि पार्टी एकता हुने क्रममा जिल्ला कमिटी सदस्य बनेका थिए। विराटनगर स्थित उच्च बाराका पूर्व अध्यक्ष समेत भइसकेका उनी 2074 सालमा प्रदेश सभामा निर्वाचित भएका थिए। त्यसबेला उनी माधव नेपाल निकट थिए। संसदीय दलको निर्वाचनका बेला नेपाल समूहले उनलाई शङ्काको घेरामा राखेको उनको समकालीनहरू बताउँछन्। उनी त्यसबेला नेपाल समूहबाट भीमाचार्य मुख्यमन्त्रीका दावेदार थिए भने केपी शर्मा ओली समूहबाट शेरधन राई। संसदीय दलका नेता पक्षको बहुमत हुँदाहुँदै दुई मतको फरकले राईले दलको नेता जित्दा पनि नेपाल समूहले अधिकारीलाई शङ्काको घेरामा पारेको थियो। प्रदेशसभाको पहिलो कार्यकालको सुरुमै प्रदेशसभा नियमावली निर्माण गर्ने कामको नेतृत्व अधिकारीले नै पाएका थिए। 2074 सालको अन्त्यतिर 33.5 किलो सुनकाण्ड बाहिरियो। मोरङ उर्लाबारीका सनम शाक्यको हत्या भएको उक्त मुद्दामा मोरङकै चुडामणि उप्रेती गोरे मुख्य अभियुक्त थिए। प्रहरी अधिकारीहरू दिवेश लोहनीदेखि धेरैजना प्रहरी अधिकारीहरू पनि सो काण्डमा मुछिएका थिए। सुनकाण्डको त्यही सरकारवादी मुद्दामा आरोपीहरूको तर्फबाट मोरङ जिल्ला अदालतमा अधिकारीले बहस गरेका थिए। सत्तारूढ दलका सांसदले तस्करी धन्दाको पक्षमा वकालत गरेको भन्दै प्रदेश सरकारभित्रै आलोचना भएको थियो। एमाले र माओवादी मिलेर बनेको नेकपाकै सांसदहरूले सदनमै उनी विरुद्ध आवाज उठाएका थिए। त्यसबेला अधिकारीले आफूले व्यावसायिक धर्म निर्वाह गरेको बताएका थिए। पछि उनले मुद्दा लडेका प्रहरी अधिकारीहरूले सफाई पाएपछि आफू गलत नभएको दावी उनले गर्दै आएका थिए। तर सुनकाण्ड आरोपीहरूको पक्षबाट वकालत गर्नुको मूल्य उनले एक वर्षसम्म प्रदेश सभामा बोल्न नपाएर चुकाउनु पर्यो। तत्कालीन संसदीय दलका नेता शेरधन राईले उनलाई वर्ष दिनसम्म संसदमा बोल्नै दिएनन्। 2077 पौष 5मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि त्यसबेलाका नेकपामा प्रष्ट दरार उत्पन्न भयो। त्यसको असरस्वरूप नेकपा बहुमत सांसदले मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरे। भीमाचार्यलाई मुख्यमन्त्री बनाउने उक्त प्रस्तावको प्रारूप तयार पार्नेदेखि कानुनी रूपमा गर्ने सबै प्राविधिक काम अधिकारीकै नेतृत्वमा भएको थियो। नेकपाको विवाद बढ्दै गएपछि त्यसबेला 3 महिनाका बीचमा दुई पटक संसद विघटन भयो। काठमाडौँमा चर्केको विवादले विराटनगरमा नेकपाभित्र तीव्र ध्रुवीकरण बढाइरहेको थियो। 2077 फागुनमा सर्वोच्च अदालतले तत्कालीन नेकपा फुटाइदिएसँगै प्रदेशसभामा परिस्थिति बदलियो र एमाले र माओवादी त अलग भए नै एमाले पनि त्यसपछि सङ्लो रहेन।